Particles shown in the figure oscillate on smooth plane in x direction भनेर एक्स डिरेक्सनमा हिँडिरहेको है। अब हामीलाई के दिएको छ भने अब चाहिँ राइट the differential equation भने यो मास वान चाहिँ, मास वानलाई चाहिँ हामीले चाहिँ यहाँनिरबाट एक्स डिस्टेन्स चाहिँ उता लग्यो भने, राइट साइडतिर सार्यो भने यो मास वान त यहाँबाट कति सरेको र यति चाहिँ एक्स वान हो है। भने चाहिँ यो चाहिँ एक्स वान डिस्टेन्स चाहिँ कति ट्राभल गरेको है, एक्स वान ट्राभल गरेको, एक्स वान ट्राभल गरेको। अब मास टू चाहिँ कति ट्राभल गरेको, इनिसियली चाहिँ मास टू यहाँ छ, कति थिएन र, इनिसियली चाहिँ मास टू यहाँनिर छ, मास टू यहाँनिर छ। यो चाहिँ कहाँ पुगेको छ ट्राभल गरेर एक्स टू भनेको चाहिँ यहाँनिर चाहिँ अलि टाढा छ है एक्स टू चाहिँ, भनेको मैले सिम्पल सपोज गर्नलाई मात्र एक्स टू चाहिँ यहाँनिर गएको छ। इनिसियली त तिम्रो के हुन्छ, स्ट्रिङ त स्ट्रेच हुँदैन, इनिसियली त तिम्रो कम्प्रेस भएको हुँदैन स्ट्रिङहरू चाहिँ है। भनेको स्प्रिङहरू चाहिँ हामीलाई स्प्रिङमा आउने फोर्स कति हुन्छ थाहा छ, के एक्स हुन्छ भन्ने फोर्स। तर चाहिँ एक्स भनेको के हो, इलोङ्गेसन हो। जस्तै चाहिँ अब मलाई भन्नु त कसैले यो वान स्प्रिङ, यो स्प्रिङ वान चाहिँ, स्प्रिङ वानको इलोङ्गेसन कति हुन्छ मलाई भन्न सक्छौ? के हो?
X one.
के वानको लागि चाहिँ इलोङ्गेसन एक्स वान हुने भने अभियसली पनि यसको लागि इलोङ्गेसन एक्स वान छ है, इलोङ्गेसन। अब के टू भन्ने स्प्रिङको लागि कति हो त तिम्रो इलोङ्गेसन भन्न सक्छ कसैले? के टूको लागि इलोङ्गेसन
X two minus x one.
हो, X two minus x one. Mass वानको इनिसियल पोजिसन चाहिँ वान हो है, मास वानको इनिसियल पोजिसन चाहिँ वान हो, मास टूको इनिसियल पोजिसन चाहिँ टू हो है। भनेको तिम्रो चाहिँ यो के टूले चाहिँ तिम्रो यो x two minus x two x one नबुझ्नेले सुन है, भनेको यो के टूले चाहिँ मास वानलाई र मास टूलाई चाहिँ जोड्ने हो। मास टूलाई र मास वानलाई जोड्ने भनेपछि यसको इनिसियल लेन्थ भनेको चाहिँ इनिसियल डिफर्म नहुने बेलाको लेन्थ भनेको यहाँदेखि यहाँसम्म हो, डिफर्म नहुने बेलाको लेन्थ भनेको यति हो यसको, डिफर्म यो अनडिफर्म लेन्थ यसको। अब चाहिँ हाम्रो यो मास वान पनि ट्राभल गर्यो, मास टू पनि ट्राभल गर्यो भने मास वान चाहिँ ट्राभल गरेर यो वान ड्यासमा पुग्यो, मास वान चाहिँ ट्राभल गर्यो यो वान ड्यासमा पुग्यो र मास टू चाहिँ ट्राभल गर्यो यो टू ड्यासमा पुग्यो। यस्तो भने अब चाहिँ यसको चाहिँ अब आफ्टर the deformation यसको लेन्थ कति भयो, यति भयो। यो टोटल लेन्थ भनेको कति छ र त, हामीले यही लाइनबाट जोड त, यही लाइनबाट जोडौँ, यही लाइनबाट जोड्यो भनेदेखि चाहिँ तिम्रो एक्स वान, सरी त्यो एक्स वान नजोड, कहाँबाट जोड्यो भनेपछि तिम्रो चाहिँ टोटल यो पहिलाको यो सबै लेन्थ है, यो सबै लेन्थ एल भयो। हेर त यहाँदेखि यो सबै लेन्थ यहाँ चाहिँ एल भयो, एल कहाँदेखि कहाँसम्म, यहाँसम्म एल भयो, पहिलाको अनडिफर्म लेन्थ है एल भयो, प्लस यति चाहिँ कति हो, एक्स टू हो, एक्स टू भयो। अब हामीले यति त घटाउनु पऱ्यो, फेरि यहाँदेखि यहाँसम्म त फेरि घटाउनु पऱ्यो हामीले, किन निकाल्नु पर्ने त यहाँदेखि यहाँसम्म हो, माइनस एक्स वान भयो। भनेपछि चाहिँ L two plus x two minus x one भयो। एल चाहिँ पहिला हाम्रो के हो, इनिसियल्ली अनडिफर्म लेन्थ नै हो भनेपछि यसको डिफर्म लेन्थ अथवा चाहिँ इलोङ्गेसन भनेको x two minus x one आउँदो रहेछ। मैले फेरि भनेँ है, फेरि के भन्यो भने हेर त तिम्रो चाहिँ इनिसियल्ली वान यहाँ छ, वान यहाँ छ, फाइनल्ली वान वान ड्यासमा पुग्यो, इनिसियली टू यहाँनिर छ, फाइनल्ली टू टू ड्यासमा पुग्यो। अब मैले भने वानदेखि वान ड्यासमा पुग्दाखेरि चाहिँ एक्स वान डिस्टेन्स ट्राभल भयो, यो एक्स वान हो, यो एक्स वान डिस्टेन्स ट्राभल भयो। अब हाम्रो फाइनल्ली त तिम्रो यो के टू भन्ने स्प्रिङको लेन्थ कति हो, के टू भन्ने स्प्रिङको फाइनल लेन्थ भनेको चाहिँ यो इनिसियल लेन्थबाटै जोडौँ, यहीँबाट जोड्यो भने यो यहाँदेखि यहाँसम्म पहिलाको इनिसियल लेन्थ जति थियो त्यति एल, एल प्लस हामी यहाँबाट जोडेको है, यहाँबाट यहाँसम्म एल प्लस अब योदेखि चाहिँ योसम्म चाहिँ एक्स टू, एक्स टू, तर हामीलाई चाहिँ कहाँदेखि कहाँसम्म आयो अहिले चाहिँ वानदेखि यहाँसम्म आयो, वानदेखि चाहिँ टू ड्याससम्म आयो। तर हामीले वानदेखि टू ड्याससम्म निकाल्नु पर्ने होइन, वानदेखि वान ड्याससम्म निकाल्नु पर्ने हो। यो वान ड्याससम्म चाहिँ कति हुन्छ फेरि यति चाहिँ घटाउनु पऱ्यो, भनेपछि माइनस एक्स वान भयो है। भनेपछि x two minus x one चाहिँ यसको डिफर्मेसन हो, यसको इलोङ्गेसन अफ स्प्रिङ टू हो। अब स्प्रिङ टूको इलोङ्गेसन यति हो भने थाहा भयो भने तिमी चाहिँ मजाले फ्री बडी डायग्राम बनाऊ ल, दुईवटा बडीको लागि फ्री बडी डायग्राम बनाऊ ल, मैले बनाइदिन्छु। For body A free body diagram है, free body diagram चाहिँ फर बडी वानको लागि बनाऊ। वानको लागि चाहिँ के हुन्छ र त, यो वानको लागि भर्टिकल कम्पोनेन्ट त नलेखाए पनि खासै केही फरक पर्दैन हाम्रो है। भनेको यो डिरेक्सनमा के छ, force equal to K into x लाग्छ, के इन्टु एक्स भनेको के वान इन्टु एक्स वान हुने भयो। फोर्स त के यसको लागि त इलोङ्गेसन एक्स वानै छ नि फेरि है। यो वानको लागि चाहिँ मैले त्यस्तो डिटेलमा भनिनँ। वानको लागि चाहिँ तिम्रो पार्टिकल इनिसियली वानमा छ अनि वान ड्यासमा पुग्यो। यो खासमा के वान भन्ने चिज त स्ट्रिक्टली चाहिँ वानलाई मात्र समातिरहेको छ, पार्टिकल वानलाई मात्र वानसँग मात्र के अरे रिलेसनमा छ भने चाहिँ यो वान जसरी मुभ गर्छ त्यसरी नै के वानको चाहिँ तिम्रो इलोङ्गेसन बढ्ने घट्ने गर्ने भयो है। यो वानमा चाहिँ तिम्रो के लाग्ने भयो, तल चाहिँ भयो। माथि मैले नर्मल रियाक्सनलाई माथि म देखाइदिएँ, यो तिमीलाई थाहा छ। नर्मल रियाक्सन मैले R1 लेखेँ, तलतिर चाहिँ तिम्रो वेट देखाइदिएँ। खासमा त्यस्तो धेरै चाहिँदैन, यो वेटहरूको हाम्रो यो होरिजेन्टल डिरेक्सनमा भएको हुनाले चाहिँ चाहिँदैन। अब मैले यो डिरेक्सनमा चाहिँ फोर्स के लाग्छ त? यो स्प्रिङको फोर्स लाग्ने हो। स्प्रिङको फोर्स कति हो तिम्रो? के टू छ। इलोङ्गेसन कति? X2 minus X1 लेख है। यसमा त कसैलाई केही समस्या छैन होला। Free body diagram for body one, for body one लेख, फर बडी वान। ल, अब फर बडी टूको लागि पनि बनाऊँ हामीले, बडी टूको लागि पनि बनाऊँ। बडी टूको लागि चाहिँ के हुने भयो? फेरि मैले नर्मल रियाक्सनलाई माथिमुखो R2 लेखिदिएँ, R2 लेखिदिएँ, अनि त वेटलाई चाहिँ तलमुखो W2 लेखिदिएँ है त। भनेपछि अब फोर्स के लगाइरहेछ? यहाँ F2 लगाइरहेछ है, राइट डिरेक्सनमा F2 लगाइरहेछ। यो फोर्स चाहिँ F2 भयो। अब लेफ्ट डिरेक्सनमा चाहिँ एउटा फोर्स लाग्छ यहाँनिर। लेफ्ट डिरेक्सनमा के फोर्स लाग्छ? लेफ्ट डिरेक्सनमा लाग्ने फोर्स भनेको यही स्प्रिङकै फोर्स हो, यो स्प्रिङको फोर्स हो। स्प्रिङको फोर्स भनेको हामीलाई थाहा छ K2 X2 minus X1। अघि मैले तिमीलाई भन्ने बेलामा चाहिँ इन्टरनल फोर्स चाहिँ बडीले चाहिँ एक आपसमा ब्यालेन्स गर्छ भनेको, हामीले एक्सटर्नली लगाएको फोर्स के हो? हेर्दा एक्सटर्नल लगाएको फोर्स F2 हो। यो K2 भन्ने चिज चाहिँ, यो K2 भन्ने त इन्टरनल स्प्रिङ हो नि होइन। यो चाहिँ एक आपसमा जस्तै M1 भन्ने बडी र M2 भन्ने बडीको बिचमा एक आपसमा डेभलप भएको फोर्स भयो। यो चाहिँ एक आपसमा डेभलप भएको फोर्स चाहिँ के गर्दैछन् त? आफू आफूमा ब्यालेन्स गर्दैछन्, यस्तो हुँदो रहेछ। ल, यति नै हो हाम्रो गर्नुपर्ने काम भनेको, यति नै हो। यति नैको लागि तिम्रो चाहिँ यो 6 मार्क्समा आयो भने यति फ्री बडी डायग्रामले तिम्रो 4 मार्क्स आइसक्यो। अब बाँकी लेख, अब चाहिँ लेख। अब summation of force is equal to, sorry, summation of force equal to mass into acceleration भन्नुभयो। मास इन्टु एसिलेसन भन्ने हामीलाई थाहा छ। अब लेख ल, भनेको बडी वानको लागि लेख त पहिला के आउँदैछ? यो समेसन अफ भर्टिकल डिरेक्सनमा छोडिदियो भने के चाहिँदैन हामीलाई, होरिजेन्टल डिरेक्सन मात्रै हेरौँ, यो सबै ब्यालेन्स गर्छ, केही समस्या छैन है। होरिजेन्टल डिरेक्सनमा चाहिँ मैले यो डिरेक्सनलाई पोजिटिभ माने है, यो डिरेक्सनलाई पोजिटिभ माने। अर फर बडी वानको लागि है, मैले बडी वानको लागि लेखेँ, के भन्छ? Minus K one X one, minus K one X one plus right डिरेक्सनमा के छ? K2 X2 minus X one plus K2 X2 minus X one plus K2 X2 minus X one is equal to तिम्रो के हुन्छ? मास टाइम एसिलेसन हो। मास टाइम एसिलेसनको मास वान इन्टु एसिलेसन वान त तिम्रो चाहिँ वान भन्ने पार्टिकलको एसिलेसन एक्स वानले दिन्छ, एक्स वान डबल ड्याट है। यो डबल डट भनेको के हो? डबल डिफ्रेन्सिएसन भनेको यो पोजिसन चाहिँ एक्स वानले दियो, डबल डिफ्रेन्सिएसन गरेपछि एक्सलाई चाहिँ डबल डिफ्रेन्सिएसन गरेपछि एसिलेसन आउने भयो। अब फेरि यो सेकेन्ड पार्टिकलको लागि लेख, सेकेन्ड पार्टिकलको लागि त्यस्तै गरेर लेख त ल, minus K2 X2 minus X one, किन अब के टू चाहिँ यो डिरेक्सनमा छ, नेगेटिभ डिरेक्सन छ है, प्लस F टू, यो प्लस एफ टू भनेको के भयो अब? अब फेरि पनि यो समेसन अफ फोर्स भनेको मास इन्टु एसिलेसन हो, भनेको मास टू इन्टु फेरि पनि सेकेन्ड पार्टिकलको एसिलेसन भन्ने चिज त एक्स टूकै डबल डिफ्रेन्सिएसनले दिन्छ, एक्स टू माथि डबल डट है, एक्स टू डबल डट भयो। अब यो भनेको तिम्रो क्वेसन नम्बर ए को एन्सर यति नै हो है। Write the differential equation for each mass, question number A यति नै हो। अब क्वेसन नम्बर बी भनेको चाहिँ तिम्रो चाहिँ अब सेन्टर अफ मासको लागि सोध्छ यो कुरा। अब सेन्टर अफ मासको लागि चाहिँ के गर्नु पर्दैन, तिमीले यही चिजलाई जोडिदेऊ, यो चिजलाई जोडिदेऊ। सेन्टर अफ मासको लागि गर्दाखेरि चाहिँ हामीले के सेन्टर अफ मासको लागि चाहिँ के गरिन्छ त? Summation of force is equal to mass time acceleration of के गरिन्थ्यो? सेन्टर अफ मास लिन्थ्यो। अब समेसन अफ फोर्स भनेको समेसन अफ एक्सटर्नल फोर्सै भने पनि हुन्छ, न त समेसन अफ टोटल फोर्स भने पनि भयो। टोटल फोर्स गऱ्यो भने पनि इन्टरनल फोर्स ब्यालेन्स हुने फोर्स आफै ब्यालेन्स हुने हो नि के, इन्टरनल फोर्स आफै ब्यालेन्स हुने, आफू आफूमा ब्यालेन्स हुने फोर्स आफै ब्यालेन्स भइहाल्छन् भने त्यसमा चाहिँ के गर्ने? सबै फोर्स जोडिदिने। अब जोडिदियो, एडिङ फोर्स गरेर एडिङले गरिदियो, एडिङ गरिदियो। हाम्रो यति यति भर्खर सेन्टर अफ मासमा यति पढाएको थियौँ नि, यति पढे पुग्यो कि, सबै जोडिदियो। अब यो minus K one X minus K one एक्सै हुने भयो, एक्स वानै हुने भयो। यो plus K two X two minus X one र minus K two X two minus X one काटिन्छ। अब अर्को तरिकाले भन्नुपर्दा these are internal force developed है, यो हामीले ख्यालै नगरे पनि हुन्छ। प्लस अर्को चाहिँ एफ टू भयो, एफ टू भयो, is equal to के हुन्छ? अब मास भयो, मास भनेको चाहिँ तिम्रो टोटल मास त के छ? हामीले एम भनेको त टोटल मास हो नि होइन, टोटल मास भनेको M one plus M two हुने भयो, एम टू इन्टु अब यसको एसिलेसन भनेको हामीले ए बारे लेखौँ, ए बारे लेखौँ, यो लाइन लेख है, summation force equal to mass into acceleration भनेको चाहिँ योभन्दा एडिङभन्दा माथि लेख्दा हुन्छ है, यो चाहिँ लेख्दा भयो। यो चाहिँ हाम्रो के भयो? क्वेसन नम्बर बी सक्यो, क्वेसन नम्बर बी यति नै हो। अब क्वेसन नम्बर सी, अब काइनेटिक इनर्जी हामीले त लेखियो है अघि पनि, तर यसमा चाहिँ सेन्टर अफ मासको रेस्पेक्टमा चाहिँ गर्नुपर्ने सबै इच इन्डिभिजुअल पार्टिकलको दुईवटा मात्र पार्टिकल छ, केही समस्या छैन। काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी है। ल लेखेपछि तिमी एकदम मैले बुझिहाल्छौ। हेर त काइनेटिक इनर्जी कति हुन्छ हेर त, काइनेटिक इनर्जी भनेको भेलोसिटीले दिने हो है, भेलोसिटी 1/2 एम भी स्क्वायर हो। भी भनेको चाहिँ यो वान भन्ने पार्टिकलको लागि चाहिँ एक्स वानको इन्टिग्रे के डिफ्रेन्सिएसनले भेलोसिटी दिन्छ, भी स्क्वायर भयो, प्लस 1/2 यहाँ एम वान भयो, एम टू भी भनेको के हो? भी भनेको चाहिँ एक्स टूको डिफ्रेन्सिएसन स्क्वायर। यो भनेको तिम्रो काइनेटिक इनर्जी भयो। अब पोटेन्सियल इनर्जी भनेको चाहिँ फेरि के हो त? Potential energy due to spring हो। Potential energy due to spring भनेको 1/2 KX square हो। अब यो वान यो के वान भन्ने स्प्रिङले दिने पोटेन्सियल इनर्जी के हो? 1/2 के हो त्यसमा? K one X one square भयो, प्लस 1/2 अब के टूमा कति छ deformation? X two minus X वानको स्क्वायर भयो। ल यति नै हो, यति नै हो। तिम्रो 6 मार्क्समा आउँछ। यति।